अहिले विश्वभर महामारीको रूपमा यो कोरोना भाइरस कोभिडको सङ्क्रमणको जोखिम उच्च हुँदैछ र नेपालमा पनि यसको चाहिँ अहिले दोस्रो लहरले एउटा ढङ्गले आक्रान्त पारेको अवस्था छ। र सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले गर्ने भनेको हामी चाहिँ स्थानीय तहहरूको अभिभावक मन्त्रालय हो। स्थानीय तहहरूसँग समन्वय गर्ने, सहजीकरण गर्ने र त्यसमा सहकार्यका लागि स्थानीय तहहरूसँग सम्पर्क गर्ने मन्त्रालय सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय हो। यहाँलाई जानकारी छ, गत साल पनि हामीले सामान्य प्रशासन मन्त्रालयले 753वटै स्थानीय तहसँग कोभिडका सवालमा, कोरोना भाइरसकै सवालमा स्थानीय तहहरूबाट भएका काम कारबाहीका सवालमा सहजीकरण गर्नका लागि मन्त्रालयले 7 जना फोकल पर्सनहरू तोकेको थियो। र अहिले पनि हामीले जब यो दोस्रो लहरको चाहिँ जोखिम उच्च हुँदै गयो त्यसपछि हामीले एकजना डेडिकेटेड सहसचिव, एकजना सहसचिवलाई यही मात्रै कोभिडसँग सम्बन्धित विषयमा मात्रै हेर्ने गरिकन सहसचिवलाई तोकिएको छ। र उहाँ सहसचिव अन्तर्गत अहिले हामीले गत साल 7वटा उपसचिवलाई तोकेका थियौँ भने अहिले 8वटा उपसचिव तोकेका छौँ। 8वटा मध्ये प्रदेशगत रूपमा एक एकवटा र काठमाडौँ उपत्यका हेर्ने गरिकन एकजना छुट्टै उपसचिवलाई हामीले तोकेका छौँ। र उहाँ उपसचिवहरूले सम्बन्धित स्थानीय तहहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने र कोभिड जोखिमलाई न्यूनीकरण गर्ने सवालमा स्थानीय तहहरूबाट भएका काम कारबाहीको सवालमा सहजीकरण गर्ने, उहाँहरूको प्रतिवेदन लिने र मन्त्रालयको धारणा, मन्त्रालयको तर्फबाट आवश्यक सहयोग गर्नुपर्ने विषयमा उहाँहरू मार्फत सहयोग हुने चाहिँ विषय प्रबन्ध मिलाएका छौँ। र अहिले विशेष गरिकन अब हामी एउटा ढङ्गले गत साल कोभिडको सुरुवाती चरणमा थियो, हामीले यो सोसियल डिस्टेन्स कायम राख्ने, मास्कको प्रयोग गर्ने, त्यसपछि गएर विदेशबाट आउने नागरिकहरूको रेकर्ड राख्ने, आइसोलेसन केन्द्रहरू बनाउने, क्वारेन्टाइन केन्द्रहरू बनाउने र यो विषयहरूमा चाहिँ बढी ध्यान केन्द्रित थियो। र विशेष गरिकन गत साल पहिलो लहरका सवालमा चैत्र 9 गतेबाट लकडाउन भइसके पछाडि स्थानीय तहहरूले व्यापक रूपमा उत्कृष्ट ढङ्गले, प्रभावकारी ढङ्गले काम गरेका कारणले पहिलो लहरलाई एउटा ढङ्गले कम क्षतिमा व्यवस्थापन गर्न हामी सफल पनि भयौँ। स्थानीय तहहरूको सक्रियता उल्लेख्य रह्यो र धेरै स्थानीय तहहरूले, यहाँलाई जानकारी गराउँ, धेरै स्थानीय तहहरूले त्यो बेलामा क्वारेन्टाइन बनाउनु भयो, आइसोलेसन सेन्टरहरू बनाउनु भयो र धेरै स्थानीय तहहरूले प्रयोगशालाहरू, PCR टेस्टको लागि प्रयोगशालाहरू स्थापना भए। धेरै ठाउँमा चाहिँ तपाईँको आधारभूत अस्पतालहरू चाहिँ को निर्माण सम्बन्धी प्रक्रिया अगाडि बढ्यो। नेपाल सरकारले एकै चाहिँ चरणमा एउटै चाहिँ दिनमा आधारभूत अस्पतालहरूको शिलान्यासको सुरुवात गर्यो र अहिले बिचमा धेरै ठाउँमा आधारभूत अस्पतालको चाहिँ बन्ने क्रम अगाडि बढिसकेको छ, तीव्रतर ढङ्गले अगाडि बढिसकेको छ। भन्नाले स्थानीय तहहरूमा भएकै हिजोदेखि रहिरहेको स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई स्ट्रेन्थेन गर्ने, त्यसलाई चालु हालतमा बनाउने काम पनि स्थानीय तहले गरे। भन्नाले मतलब कोभिडको जोखिम पछि स्थानीय तहहरूमा स्वास्थ्यसँग सम्बन्धित विषयमा त्यहाँको चाहिँ जनशक्ति व्यवस्थापन, जनशक्तिहरूलाई परिचालन गर्ने सवालमा, त्यहाँ यन्त्र उपकरणहरू चाहिँ व्यवस्थापन गर्ने सवालमा र भइरहेका स्वास्थ्य केन्द्रहरूको चाहिँ थोरै व्यवस्थापन गर्ने सवालमा स्थानीय तहहरूको सक्रियता रह्यो। र अहिले पनि सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले अनुरोध गरेका छ, हिजो बनेका क्वारेन्टाइनहरू, हिजो बनेका चाहिँ आइसोलेसन केन्द्रहरूलाई फेरि व्यवस्थापन गर्ने, त्यसलाई फेरि सुचारू गर्नका लागि स्थानीय तहहरूले सक्रियता देखाउनुपर्छ, त्यसलाई तुरुन्तै चालु हालतमा राख्नु भन्ने खालको एउटा अनुरोध हामीले सबै स्थानीय तहहरूलाई गरेका छौँ। यहाँलाई जानकारी गराउँ, गत साल मुलुकभर 6,963वटा क्वारेन्टाइनहरू बनाएको थियो। त्यसमा क्वारेन्टाइनमा 2,43,236वटा बेड थिए। ती बेडमा त्यो अवधिमा करिब 4,85,853 व्यक्तिहरू बसेको रेकर्ड चाहिँ हाम्रो CMIS अहिले जुन सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले कोभिड पछाडि स्थानीय तहहरूले आफ्नो विवरण आफै भर्न सक्ने गरिकन एउटा सफ्टवेयर यो चाहिँ बनाएको छ, crisis management information system CMIS। त्यो CMISमा अहिले पनि विवरणहरू भर्ने क्रम जारी छ। हामीले तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत सबै स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छौँ, आफूले त्यहाँ सञ्चालन गरेका क्वारेन्टाइनहरू, आइसोलेसन सेन्टरहरूको विवरण लगायत CMSमा रहेका विवरणहरू भरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसले गर्दा एकीकृत रूपमा स्थानीय तहले गरेका उल्लेख्य कामहरूको एकीकृत तथ्याङ्क राष्ट्रिय लेभलमा एकीकृत तथ्याङ्क चाहिँ वास्तवमा निकाल्न सजिलो हुन्छ, त्यसको उपयोग गर्न सकिन्छ। त्यसको विवरण सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले त्यसलाई चाहिँ सङ्कलन गर्न सक्छ। त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु।
र अहिले तपाईँलाई भने अघि मैले भने अहिले छुट्टै डेडिकेटेड सहसचिव र डेडिकेटेड 8 जना उपसचिवहरूको चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। उहाँहरूको अहिले हरेक आइतबार उहाँहरू बैठक बस्नुहुन्छ, नियमित रूपमा सम्पर्कमा हुनुहुन्छ। त्यो उहाँहरूको फोन नम्बरसहित सूचना हामीले वेबसाइट मार्फत सर्कुलेट पनि गरेका छौँ। र अहिले बिचमा सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले 3वटा प्रदेशमा स्थानीय तहहरूको प्रगति समीक्षा गोष्ठी गर्यो। गोष्ठी गरिसकेपछि प्रमुख प्रशासकीय अधिकृत र सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको बिचमा अझ बढी सहकार्य, सहअस्तित्व, जुन समन्वय, सहजीकरणका कुराहरूमा अझ प्रभावकारी ढङ्गले काम अगाडि बढेको छ। अहिले केही पर्ने बित्तिकै प्रमुख प्रशासकीय अधिकृतले अहिले सङ्घीय मामला मन्त्रालयलाई फोन गर्ने, हाम्रा फोकल पर्सनहरूलाई फोन गर्ने, सहसचिवहरूलाई फोन गर्ने र समस्या समाधानका लागि निकासा लिने भन्नाले अभिभावक मन्त्रालय भएको हिसाबले त्यो ढङ्गको बुझाइ, त्यो ढङ्गको एउटा विश्वास स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूमा पनि डेभलप भएको छ। यो सब समग्रतामा यो संविधानको चाहिँ धर्म, मर्म, कर्म जुन छ, समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तलाई सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका सवालमा त्यसलाई चरितार्थ पार्ने गरिकन अहिले कोभिड रेस्पोन्सिभ हुँदै चरितार्थ पार्ने क्रममा हामीले अगाडि बढेका छौँ। हामी अहिले सबै सहसचिव, सचिवज्यू लगायत सहसचिवहरू नियमित रूपमा अफिसमा आएर फोकल पर्सनहरूसँग हामी सम्पर्कमा छौँ। हामी अनुरोध गर्न चाहन्छौँ स्थानीय तहलाई पनि कोभिडका सवालमा, कोभिडलाई रेस्पोन्स गर्ने सवालमा, जोखिम न्यूनीकरण गर्ने सवालमा सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयबाट सङ्घीय लेभलमा गर्नुपर्ने समन्वयका लागि हामीलाई अनुरोध गर्नमा हामी तपाईँको लोकप्रिय कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छौँ।
सर, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनका साथसाथै मन्त्रालयबाट हुने अत्यावश्यक कामहरू अहिले सुचारू गरेको छ कि के छ अहिलेको अवस्था?
होइन, यस्तो छ अहिलेलाई अब हामीले यो सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय दुईवटा पाटो छ, एउटा सङ्घीय मामलाका विषय छ, एउटा सामान्य प्रशासनको विषय छ। सामान्य प्रशासनको विषयभित्र कर्मचारीको सरुवा बढुवा नियुक्तिका विषयहरू छन्। अहिले बिचमा यो लकडाउनको यो निषेधाज्ञाको बेलामा पनि हामीले केही नियुक्तिहरू लोकसेवाबाट सिफारिस भएर बडो समितिले सिफारिस गरेर 35 दिन अवधि पुगेका केही सहसचिवहरूको उपसचिव र शाखाधिकृतको नियुक्तिको प्रक्रिया अगाडि बढाइसकेका छौँ। उहाँहरूलाई पदस्थापना गर्ने काम पनि हामीले गरिसकेका छौँ। र अहिले बिचमा अत्यावश्यक नपरिकन अति नै चाहिँ कुनै एउटा महत्त्वपूर्ण कुनै त्यस्ता खालका सवालहरू नभइकन कसैको पनि अहिले हामीले सरुवा नगर्ने भनेका छौँ। पदस्थापनाको काम चाहिँ हामीले सकेका छौँ। यता कर्मचारी प्रशासनसँग सम्बन्धित सामान्य प्रशासनको पाटोमा चाहिँ यो रह्यो भने सङ्घीय मामलाको पाटोमा चाहिँ अहिले हाम्रो योजना महाशाखाले आगामी आर्थिक वर्षको लागि बजेटको काम तयारी गरिरहेछ। यता हाम्रो PLJSP project मार्फत यो चाहिँ क्षमता विकासका कार्यक्रमहरू सञ्चालन सम्बन्धी प्रक्रिया अगाडि बढिरहेछ। सँगसँगै हाम्रो सङ्घीय मामला महाशाखा लगायत अरू महाशाखा सङ्घीय मामलापट्टिको महाशाखाले चाहिँ स्थानीय तहसँग समन्वय गर्ने, स्थानीय तहसँगै अरू विषयमा कोभिडका सवालमा र अरू विषयमा चाहिँ उहाँहरूले सोधनी गरेका, उहाँहरूले चाहिँ निकासा माग गरेका विषयमा हामीले समन्वय गर्ने, सहजीकरण गर्ने काम चाहिँ गरेका छौँ।
सर, यो अब मन्त्रालयको तर्फबाट समग्र स्थानीय तहहरूलाई कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनका निमित्त के सुझाव दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ त?
अनि हो, वास्तवमै एकदमै महत्त्वपूर्ण। अब हामी एउटा ढङ्गले नागरिकहरूमा चेतनाको स्तर चाहिँ बढेको छ। सरसफाइको सवालमा, हात धुने सवालमा, सोसियल डिस्टेन्स कायम राख्ने सवालमा, मास्क प्रयोग गर्ने सवालमा नागरिकहरूमा चेतनाको स्तर चाहिँ बढेको छ। अब स्थानीय तहहरूले गर्नुपर्ने भनेको आफ्नो टेरिटोरीभित्र, आफ्नो क्षेत्रभित्र चाहिँ कोभिडको चाहिँ जोखिमका हिसाबले, कोभिड जोखिमका हिसाबले अहिले चाहिँ निषेधाज्ञा जुन जिल्ला जिल्लामा जारी भएको छ त्यसलाई कार्यान्वयन गर्ने सवालमा स्थानीय तहले ध्यान दिनुपर्छ। दोस्रो कुरो, अत्यावश्यक काममा बाहेक कहीँ पनि चाहिँ नजाने, बाहिर ननिक्लिने, चाहिँ एउटा सोसियल डिस्टेन्स कायम राखेर मात्रै बाहिर निक्लिने कुरामा ध्यान दिनुपर्छ। र स्थानीय तहबाट सञ्चालन हुने सेमिनार, गोष्ठी यस्ता कार्यक्रमहरूमा पनि स्वास्थ्य मन्त्रालयले तोकेका मापदण्डको पूर्ण रूपेण पालना गर्नुपर्छ। र स्थानीय तह, स्थानीय सरकार भएको कारणले पनि कार्यालय बन्दै गर्ने होइन, कार्यालयमा सीमित कर्मचारीहरू मार्फत त्यहाँको कोभिडसँग सम्बन्धित विषयमा विवरणहरू सङ्कलन गर्ने, उच्च जोखिममा रहेका नागरिकहरूको पहिचान गर्ने, त्यसको इमिडिएटली चाहिँ डिसिसिएमसीमा रिपोर्टिङ गर्ने र सामान्य बिरामीहरू कोभिड चाहिँ सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने, त्यो खालका चाहिँ उहाँहरूको स्वास्थ्य कर्मीहरू मार्फत उहाँहरूलाई काउन्सिलिङ गर्ने र सबैको विवरण चाहिँ एउटा चाहिँ टास्क फोर्स मार्फत स्थानीय तहले आफ्नो टास्क फोर्स मार्फत सबै वडामा नागरिकहरूको अवस्था कस्तो छ भन्ने कुरा विवरण सङ्कलन गर्ने र इमिडिएटली रेस्पोन्स गर्ने, कस्तो खालको रेस्पोन्स गर्नुपर्छ त्यो खालको रेस्पोन्स गर्ने कुरामा स्थानीय तह सक्रिय हुनुपर्छ। स्थानीय तह, स्थानीय सरकार भएका नाताले आफ्नो क्षेत्रभित्र रहेका नागरिकहरूको यो स्वास्थ्यका सन्दर्भमा त्यहाँ सञ्चालित रहेका पालिकाका अस्पतालहरूको अवस्थाका सवालमा, स्वास्थ्य कर्मीहरूको खटनपटन र उहाँहरूको चाहिँ जुन जोखिमका सवालमा उहाँको परिचालनका सवालमा र अरू नागरिकहरूलाई परिचालन गर्ने सवालमा स्थानीय तह चाहिँ अहोरात्र लाग्नुपर्छ, हिजोको दिनमा जस्तै लाग्नुपर्छ भन्ने हाम्रो अनुरोध छ।
हस्, धन्यवाद।
हस्।